हाम्रो हर्क सर चाहिँ फेरि लड्ने क्या, जसरी ल म छु म गर्छु, देऊ मलाई म गर्छु होइन।
उहुँ, उहुँ।
त्यो कुरालाई चाहिँ म चाहिँ उडाएँ नि, हर्क तिमी चुनावसम्म पर्ख, अहिले घर फर्क भनेर चाहिँ मैले त्यहाँ पढिरहेको थिएँ कि।
अँ, हो।
अनि यस्तो लाग्यो कि मलाई, तर वास्तवमा कस्तो छ भने के अरे उहाँमा चाहिँ एउटा देश बिग्रियो, अब अरू भए के गर्नुहुन्थ्यो होइन, बिचरा उहाँ चाहिँ बेल्चा गरेर हानिरहेको हुन्छ होइन।
बाटो। अँ, बेल्चा।
एउटा कस्तो हुन्छ नि त्यो कुरालाई देख्दाखेरि चाहिँ एकदम हाम्रो हर्क सर चाहिँ एक दिन होइन सानसानो मन्त्री होइन, सानसानो मन्त्री साहब होइन कि, उहाँ चाहिँ प्रधानमन्त्री भएर देश हाँकेको म हेर्न चाहन्छु।
अँ।
त्यो नहेरी चाहिँ नमरौँ।
प्रकाश सर, मायाको घरको यहाँ सुटको लागि रेडी अवस्थामा छौँ, क्यामेरा मिलाउँदै हुन्छ। दाइ, धमाधम हुँदैछ काम।
एकदमै
हर्क साम्पाङको गाउँबाट पनि सिरियल जाँदैछ।
एकदम जानु पऱ्यो नि त अनि, अब जे हुन्छ धरानमा हुन्छ एकदम।
धरानमा हुन्छ नि। होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ हौ साँच्चै भन्नुपर्दा? तपाईँ त एउटा डाइरेक्टर मान्छे हो होइन, कलाकारिता क्षेत्रमा भएका मान्छे, उहाँको विचार चाहिँ कस्तो लाग्छ दाइ, डाइरेक्ट सिधै भन्नुपर्दा?
हर्क साम्पाङ चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि उहाँ चाहिँ वान म्यान आर्मी के, अनि अब कहिले पनि नझुक्ने झुक्ने त्यो उहाँको चाहिँ स्वभावै देखिनँ मैले होइन। जे गर्छु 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 गर्छु, उहाँको त्यो बानी एकदमै राम्रो छ।
गर्छु गर्छु।
अनि अर्को चाहिँ उहाँ चाहिँ कस्तो छ भने एक प्रकारले लडाकु क्या, भित्र होइन, जोसँग पनि लड्न सक्ने, जोसँग पनि भिड्न सक्ने क्या। अनि कस्तो छ भन्दाखेरि अब धेरै मान्छेमा कम हुन्छ यस्तो यो खालके बानीहरू, यो खालके चाहिँ मान्छेको एटिच्युड हुन्छ नि। कति मान्छेहरू चाहिँ कस्तो हुन्छ भने नराम्रो म्यासेजहरू आयो होइन, नराम्रो कुराहरू कसैले कमेन्टहरू गरिदियो, नराम्रो भनाइहरू आयो, जस्तै काम गर्दै गर्दा त तेरो यस्तो नराम्रो हो, उस्तो नराम्रो हो, गाली गर्यो भनेर आयो भने कतिजना मान्छे नि महिना दिन वर्षौँ दिन क्या त्यो टेन्सन भएर नि कोठामा डिप्रेसन भएर बस्दिन्छ क्या।
त्यो स्वाभाविकै हो। डिप्रेसन।
तर हर्क साम्पाङमा त्यसको बिउ नै छैन जस्तो लाग्छ क्या मलाई, त्यो छैन त्यो केही पनि होइन। उहाँ चाहिँ अहिले यहाँ के हुन्छ नि तुरुन्तै भिड्न सक्ने मान्छे क्या, लड्न सक्ने मान्छे होइन। अब अस्ति उहाँ काठमाडौँमा जानुभएको थियो होइन, अब एज अ उहाँको जुन सोच छ नि, धेरै मान्छेले भन्यो कि अब ए त हर्क साम्पाङले ढिलो गर्यो होइन, उहाँको पुरै
हो हो। मन्त्री हुनुभयो कतिले भने होइन।
खिल्ली उडायो नि, हर्क तिमी चुनावसम्म पर्ख, अहिले घर फर्क भनेर चाहिँ मैले त्यहाँ पढिरहेको थिएँ कि।
हो।
अनि यस्तो लाग्यो कि मलाई, तर वास्तवमा कस्तो छ भने के अरे उहाँमा चाहिँ एउटा देशप्रेम, अनि अब यति बेला म केही गर्नुपर्छ, मैले बिग्रेको देश,
बिग्रिएको देश सम्हाल्नु जाँदै हुनुहुन्छ थियो होइन।
त्यो चाहिँ उहाँको सोच लाग्यो क्या। अनि कतिले भनौँ अब मलाई उहाँको धेरै उहाँलाई मन पराउने मान्छेहरू चाहिँ अब मन पराउनु छोड्यो भन्ने कुराहरू सुने। तर मैले चाहिँ के थाहा पाएँ भन्दाखेरि नि, कतिजनाले बालेन शाहलाई मन पराउने मान्छेले नि होइन अहिले चाहिँ उहाँलाई मन पराएको जस्तो लाग्छ क्या मलाई।
हो हो हो।
अनि मलाई चाहिँ कस्तो लाग्छ भने हर्क सर चाहिँ एक प्रकारले कस्तो भने नि एउटा जुनुन बोकेको मान्छे। अनि एकपल्ट चाहिँ मैले त कल्पना गरिरहेको थिएँ क्या यो जेनजीहरूको आन्दोलनमा उहाँ प्रधानमन्त्री भइहाल्नुभयो भने नि यस्तो खालके देशले प्रधानमन्त्री पाउने भयो भनेर मलाई लागिरहेको थियो क्या। पुरै कट्टुमा होइन, वरिपरि आर्मीहरू होइन, पुरै कट्टुमा होइन आर्मीहरू पुरा उसको अब हुन्छ नि होइन, अब सुरक्षा गार्डहरू होइन, उहाँ चाहिँ पुरा के कट्टुमा बेल्चा हानिरहेको क्या।
ऊ चाहिँ कट्टुमा। हो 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 हो। सुरक्षाहरूलाई पनि उहाँले सम्भवतः काम लगाउँथ्यो त्यहाँ।
काम गर्नु पर्थ्यो, के गर्नु होइन।
हो।
अनि जस मलाई चाहिँ कस्तो लागिरहेको थियो भने एउटा केही चेन्जेस आउँछ जस्तो मलाई लागिरहेको थियो। तर अब ठिकै छ होइन, समयमा कस्तो हुन्छ भने मान्छे एकपल्ट फुत्त हाम फाल्दाखेरि त्यो हाम फाल्नु सकेन भने ब्याक जाने हो क्या, ब्याक आएर कुदेर फेरि पुग्ने हो क्या। अनि जे होस् मलाई एकपल्ट चाहिँ हाम्रो हर्क सर चाहिँ जे होस् प्रधानमन्त्री भएको मलाई चाहिँ हेर्ने रहर छ। अनि उहाँ प्रधानमन्त्री हुनुभयो भने चाहिँ नि मेरो तर्फबाट पार्टी होला,
तपाईँको त रोडो पार्टी।
मेरो तर्फबाट पार्टी
अब यस्तो नि प्रकाश सर, जस्तो बालेन शाहलाई जेनजीले एकदमै रुचाएको व्यक्ति थियो होइन, मन्त्री हुनुपर्छ भन्ने, बालेन र हर्क बिचको फरक चाहिँ तपाईँलाई के लाग्छ?
एकदमै। होइन यस्तो छ क्या, कति यस्तो हुन्छ नि मान्छेमा काम राम्रो भए पनि अब उहाँ पनि राम्रै मान्छे हो बालेन शाह पनि, तर यो पालि चाहिँ कस्तो लाग्यो भन्दाखेरि नि उहाँको मनमा चाहिँ तुस क्या होइन, मान्छेले त थाहा पाउँछ नि त होइन, मान्छेले त हेर्छ नि त मान्छेको व्यवहारहरू।
हो हो। हो हो।
अब हाम्रो बालेन सरमा चाहिँ अलिकति केही तुस छ कि जस्तो चाहिँ देखियो, तर के अरे हाम्रो हर्क सर चाहिँ फेरि लड्ने क्या, जसरी ल म छु म गर्छु, देऊ मलाई म गर्छु होइन, त्यो कुरालाई चाहिँ म चाहिँ सल्युटै गर्छु क्या, किनभने मनमा जे छ होइन, मनमा जे छ अनि त्यो कुरालाई चाहिँ उहाँले चाहिँ प्रस्तुत गरेर देखाउनुहुन्छ।
ह ह ह
अनि अब बालेन शाह चाहिँ अब भित्र कोठामा बसेर प्लानिङ गर्ने होइन, त्यो चाहिँ पुरानो तरिका भयो क्या। मलाई चाहिँ कस्तो लाग्छ भने नि अलिकति यो मतवालीहरूमा चाहिँ मङ्गोलहरूमा चाहिँ त्यस्तो खासै हुँदैन क्या होइन, जे छ त्यो पढ्ने क्या होइन, त्यो पन चाहिँ हाम्रो हर्क सरमा चाहिँ दह्रो भेटियो क्या होइन।
ह ह जे छ त्यसलाई फ्याक्ट।
मलाई चाहिँ उहाँ चाहिँ वास्तवमा हामी चाहिँ अब फिल्मको हिरो होइन, हामी चाहिँ यसो अब पर्दाको हिरो हो, तर उहाँ चाहिँ नेचुरल अनि एकदम थ्रेट हिरो जस्तो लाग्छ क्या मलाई उहाँ चाहिँ होइन, एकदम।
पर्दाको हर्क साम्पाङ छ होइन। त्यस्तै हिजै मात्रै हामीले सुट गर्ने ठाउँमै आफ्टर आउनु भएको थियो, एउटा बोजूको भिडियो पनि यहाँले हेर्नुभयो होला, उहाँले खदा लगाइदिनु भएको थियो, कुर्सीमा बसिरहेको उहाँलाई छोडिदिनु भयो।
हजुर।
आम नागरिकसँग बसेको स्थिति देख्दाखेरि चाहिँ एउटा जनप्रतिनिधिमा हुनुपर्ने गुण चाहिँ उसँग सिक्नुपर्छ कि?
होइन, यस्तो त उहाँ चाहिँ कस्तो छ भने नि, मैले पहिला उहाँलाई जब देखेँ नि, जब उहाँले चाहिँ चुनाव जितेर आउनुभयो होइन, त्यति बेला मलाई कस्तो लाग्यो भने नि, हर्क सर चाहिँ जनताको मान्छे क्या होइन, जनतासँगै हुने होइन। हिजो जुन आफ्टरमा आउनुभयो उहाँ चाहिँ आफ्टरवासीहरूले सबै कुर्सीहरू नि मिलाउनु भयो, यहाँ बस्नुहुन्छ होला, यस्तो गर्नुहुन्छ होला भनेर होइन।
मिलाउन
तर उहाँ चाहिँ गएर चाहिँ के अरे पेटीमा गएर बस्दिनु भयो क्या, पलेटी कसेर, पिरा पनि छैन होइन। त्यहाँ बसेर चाहिँ अब ल केही छ तपाईँहरूको, केही छ होइन समस्या।
समस्या सोध्दै हिँड्नुहुन्छ क्या फेरि उहाँ।
अब अरूले चाहिँ के गर्थ्यो भने हाम्रो समस्या सुन्दैन, हाम्रो यो गर्दैन त्यो गर्दैन भनिरहेको अवस्थामा, तर हर्क सरले चाहिँ आएर तपाईँहरूको समस्या केही छ, केही छ भन्नुहोस् न, म गरिदिन्छु होइन। अनि हाम्रो आफ्टरवासीहरूले चाहिँ धेरै समस्याहरू भन्नुभयो,
मेन त होइन।
बाटोमा चाहिँ यस्तो छ, हा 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 त्यस्ता मुला भइहाल्छ भन्नुभयो होइन। त्यो एउटा कस्तो हुन्छ भने नि, उहाँ एज अ होइन अब मेयर भए पनि अब हामीले देखेका छौँ हिजोको दिनहरूमा मेयर कस्तो हुन्थ्यो होइन, उहाँको नजिक जाँदा पनि डर लाग्थ्यो होइन। अब मेयर भनेको चाहिँ राजा जस्तो लाग्थ्यो नि त होइन, कस्तो ठुलो मान्छे छ। तर उहाँ चाहिँ एकदमै एउटा होइन जनतासँग चाहिँ एउटा एकदम नजिक भएर टाँसिएर क्या, भुइँ मान्छे भनौँ न होइन, भुइँ मान्छे एकदम माटोसँग चाहिँ नि के अरे भिजेको मान्छे भएको कारणले नि हर्क सर जस मलाई एकपल्ट प्रधानमन्त्री भएको हेर्न मन छ, एकदम मन छ।
हेर्न मन छ तपाईँलाई।
उहाँलाई अरू धेरै त होइन होइन, 10 वर्ष मात्रै है, 10 वर्ष पनि खासै धेरै समय होइन, 10 वर्ष देश दियो भने कस्तो लाग्छ भन्दाखेरि एक प्रकारले यो देशमा चाहिँ एक प्रकारले कतिजनाले भन्छ हर्क सर चाहिँ तानाशाह छ, एक प्रकारले त्यस्तो छ भन्छ क्या। तर यो देशलाई अहिले तानाशाह नै चाहिएको छ।
खाँचो देखियो।
तर जनतालाई पेल्ने तानाशाह होइन क्या, सिस्टमलाई पेल्ने तानाशाह चाहियो क्या होइन। यो गर्छु, अब उहाँले एज अ म फ्याक्ट्री खोल्छु भन्दाखेरि वनहरूले ए हुँदैन भन्ने होइन, एज अ म जनतालाई रोजगार दिन्छु भन्दाखेरि मुद्दा लाग्ने त्यस्तोहरू देखिरहेछौँ नि त। एज अ त्यस्तो नहोस् होइन, त्यो चाहिँ माथिबाटै सिस्टम। उहाँले एकपल्ट के बिपी सुधार्छु भन्नुभयो होइन, बिपी माथिबाट चलेको हुँदो रहेछ, सिस्टम सुधार्छु सिस्टम माथिबाट चलेको हुन्छ।
अनि
भनेपछि उहाँ चाहिँ कस्तो भने सिस्टममा चाहिँ तानाशाह चाहिन्छ क्या हाम्रो देशमा अहिले। विकास गर्छु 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 होइन, जस्तै विकास गर्नेहरूलाई देशमा रोकिएको छ, विभिन्न सिस्टमै त्यस्तै छ क्या।
गर्ने मान्छेलाई यहाँ गर्न दिइरहेको छैन।
अब के सिस्टमले रोकिदिन्छ क्या, अब यो गर्छु भन्छ त्यो फेरि रोकिदिन्छ, फेरि त्यो गर्छु भने त्यो रोकिदिन्छ। त्यो भएको कारणले हामीलाई चाहिँ के चाहिएको छ भन्दा सिस्टममा चाहिँ तानाशाह चाहियो क्या, असल सोच्ने मान्छे चाहियो होइन। ठ्याक्कै यो गर्छु जसले चाहिँ के अरे हाम्रो देशलाई, मेरो देशलाई चाहिँ जनतालाई चाहिँ फाइदा हुन्छ भनेर ठ्याक्कै सोच्ने मान्छे, त्यो सोचेपछि तानाशाह चाहियो क्या। अब जसरी पनि गर्ने
जनतालाई पेल्ने तानाशाह होइन।
त्यसको फाइदा बरु 2 वर्ष पछाडि देखोस्, 5 वर्ष पछाडि देखोस्, ए पहिला उसले गरेको त यो ठिक रहेछ भन्ने हुन्छ नि त पछि त होइन।
उदाहरणको लागि अहिले हामी श्रम संस्कृति पार्कलाई सम्झिन सक्छौँ नि त, ढुङ्गामा के गरेको, बिरुवा रोपेर के हुन्छ भन्थ्यो, अहिले हेर्नु नि।
उदाहरण हो एकदम एकदम त्यो बेला हेर्नु त्यहाँनिर सिसाहरू सुईका चाहिँ त्यो पिनहरू भेटिन्थ्यो होइन, त्यहाँनिर जानै डरलाग्दो त्यो ठाउँमा त्यस्तो थियो, फोहोर थियो होइन। आज त्यो जे भए पनि त्यो एकदम त्यहाँनिर मैले देखेको चाहिँ कस्तो भने अहिले जेनजीको आन्दोलनले मैले धेरै मान्छेको रोजगारहरू चाहिँ गुमेको देखेँ होइन।
महिनाको 60-70 हजार इन्कम गर्दैछ अहिले त्यहाँ।
अब हजारौँ मान्छेहरू चाहिँ के अरे हाम्रो भाटभटेनीमा काम गरिरहेको थियो, उहाँहरूको पनि रोजगार गयो। अनि सरकार गयो होइन, सरकार गएपछि धेरै मान्छेको रोजगार गएको छ है, तपाईँहरूले याद गर्नुभएको छैन होइन। कति मान्छेहरूको चाहिँ अब स्वकीय सचिवहरू चाहिँ कतिजना बेरोजगार भयो होइन। त्यो छ नि त, जसरी पनि नेपालमा जे होस् त्यो अब खर्च घटाउँ भनेर सायद उहाँहरूले त्यो गर्नुभएको थियो, तर भयो के फेरि दुई चारजनाको, दुई चारजना होइन, दुई चार सयजनाको चाहिँ रोजगार घट्यो।
छ छ छ छ।
तर हाम्रो हर्क सरले चाहिँ त्यो श्रम पाक गर्दै गर्दाखेरि चाहिँ यता कस्तो भन्दाखेरि केही मान्छेहरूलाई चाहिँ उहाँले रोजगार दिइराख्नु भएको छ, इन्कम गरिरहेछ। अब धरानमा आएपछि घुम्न कहाँ जाने त होइन, कहाँ जाने त कि होइन, जानुस् तपाईँहरू श्रम पार्क जानुस्, श्रम पार्क घुमेर आउनुहोस्, मन्दिर जानुस् होइन, बुढा सुब्बा जानुस्, कता कता घुमेर आउनुहोस्, भेरेटार जानुस्, राति बगरकोट आउनुहोस् होइन।
हो हो। हो
होइन, हाम्रो ठाउँमा कहाँ जाने त, धरानमा घुम्ने ठाउँ पनि चाहियो नि त होइन।
हो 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 हो।
सबै मान्छेहरू मन्दिरमा त कहाँ जान्छ र, मन्दिर गएर राति यसो इन्जोय गर्नको लागि हुन्छ नि बगरकोट आउनुहोस्, मासु खानुहोस् होइन, त्यो हो नि त। हाम्रो ठाउँमा के छ, इन्कम कसरी भित्र आइरहेको छ हाम्रो के अरे धरानमा भन्ने कुरा हो नि त।
हो।
यो कुरा चाहिँ हर्क सरले चाहिँ मजाले बुझ्नु भएको छ जस्तो मलाई लाग्छ होइन। अब रोड बन्छ, विभिन्न कुराहरू गर्छ, त्यो विकासको एउटा पार्ट हो, तर त्योभन्दा पनि अझै मलाई के लाग्छ भने रोजगार हुनुपर्छ।
रोजगार जस्तै अब जाँदा जाँदै तपाईँलाई पनि अब सुटमा ढिला भइसक्यो होला, जस्तै तर धरान लाहुरेको सहर भनेर चिनिएको विगत लामो समयदेखि हो।
जाँदा जाँदै हजुर एकदम एकदम।
अरू मेयरहरूले लाहुरेहरूलाई चिन्नु सकेन, तर उहाँले एकैचोटि लाहुरेलाई चिनेर चाहिँ बृहत काम अहिले उहाँबाट भइरहेछ क्या।
अनि विश्वास सबैभन्दा ठुलो नि विश्वास क्या।
विश्वास।
अब हुनु त म अगाडिको हाम्रो के अरे मेयर साहबहरूलाई पनि मैले त्यस्तो नराम्रो भन्नु खोजेको होइन होइन, उहाँहरूले पनि आफ्नो पक्षमा आफ्नो तरिकाले गर्नुभएकै छ होइन।
हो हो।
तर कस्तो भने नि मान्छेलाई नि कस्तो भन्दाखेरि मान्छेलाई विश्वास गर्ने चाहिँ टाइम लाग्छ क्या होइन। विश्वास जुन विश्वास जित्न चाहिँ टाइम लाग्छ। एज अ बुढाबुढीदेखि लिएर केटाकेटी युथहरू सबैजनाको विश्वास जित्नु, एज अ लाउरेको चाहिँ नि होइन, लाउरे अब भुपूहरूको चाहिँ विश्वास जित्नु चाहिँ नि जोक होइन नि त होइन।
हो हो हो।
त्यो विश्वास होइन हाम्रो मलाई कस्तो लाग्छ भने नेपालमै एउटा इतिहास, एउटा स्वतन्त्र नागरिकबाट चाहिँ स्वतन्त्रबाट चाहिँ उहाँ मेयर साहब हुनु भइसकेपछि चाहिँ जस ढुक्क छौँ, खुसी छौँ होइन। कति ठाउँमा म गएँ होइन, तपाईँ मेयर साहबलाई चिन्नुहुन्छ भनेर व्यक्तिगत चिन्नु नचिन्नु आफ्नै ठाउँमा छ होइन।
आफ्नो ठाउँमा छ।
तर पनि कस्तो छ भन्दाखेरि मेयर साहब भएको ठाउँ है मेरो होइन। जस्तै कुनै देश जाँदाखेरि तपाईँ कुन देशको भन्दाखेरि चाहिँ म नेपालको भन्दा कतिजनाले नचिन्नु सक्छ, तर म सगरमाथा भएको देशको मान्छे हो भन्यो भने अँ भन्छ।
हो। हो।
बुद्ध जन्मेको देशको है म भन्यो भने नि मान्छेले ए बुद्ध जन्मेको ठाउँ भन्छ, अँ भन्छ, चिन्दो रहेछ होइन।
चिन्छ।
सगरमाथा भएको ठाउँ चिन्दो रहेछ क्या। अहिले फेरि धरानमा नि त्यो हर्क साम्पाङ मेयर भएको ठाउँ होइन तपाईँहरूको भन्छ क्या होइन। त्यो एक प्रकारले गर्व गर्ने ठाउँ हो, जो धरानीहरूले चाहिँ अलिकति गर्व गर्ने ठाउँ हो।
गर्व गर्ने ठाउँ छ जस्तो।
जतिसुकै बोले पनि जहाँसुकै बोले पनि नि के अरे नफरत गरे पनि तपाईँको उहाँको कोही न कोही आफन्तले चाहिँ सोधेकै छ क्या होइन, तपाईँ हर्क साम्पाङको ठाउँको होइन भनेर त्यति चाहिँ भनेकै छ, गर्व छ।
हो। त्यस गर्व त्यतिखेर गर्व लाग्छ। त्यही भएर त अहिले बच्चादेखि बुढो मान्छेहरूले सम्म अहिलेको मेयर हर्क साम्पाङ हो, उसले काम गर्छ भनेर अहिले बच्चालाई पनि सोध्यो भने धरानको मेयरको भन्दा हर्क साम्पाङको नाम आउँछै आउँछ।
एकदम एकदम रुचाएको छ। आउँछ आउँछ,
बुढी मान्छेहरूले 80-85 वर्षको मान्छेहरूले पनि हर्क साम्पाङ मेयर हो, यस्तो चाहिँ जनप्रतिनिधि हुनुपर्छ भन्ने उहाँहरूले पनि भनिराख्नुहुन्छ।
भन्छ भन्छ होइन, काम हो नि होइन।
भनेपछि परिवर्तन त
उहाँले बार बार भन्नु म मेरो अनुहार त राम्रो छैन नि होइन, तर मेरो काम क्या, उहाँको काम मन पराएको हो क्या होइन।
छैन।
उहाँले के बरु म मर्दा मेरो मलामी नआऊ, बरु देश बनाउनु चाहिँ श्रमदान गर्नु चाहिँ आऊ भनिराख्नुहुन्छ होइन।
न
त्यो एक प्रकारले नि कस्तो कस्तो मान्छेबाट त्यस्तो कुराहरू आउँछ क्या, शब्दहरू आउँछ क्या, त्यो एकदम मनमा लाग्ने कुराहरू हो क्या। त्यो चाहिँ अब केटाकेटीले सिक्ने कुरा हो होइन।
हो हो।
मान्छेहरू चाहिँ अब राम्रो ठाउँमा त जो पनि जान्छ, तर दुःख गर्ने ठाउँमा आऊ, देश बनाउनुको लागि आऊ भनेर उहाँले आह्वान गर्नुहुन्छ नि, त्यो राम्रो क्या। अनि कस्तो राम्रो भन्दाखेरि नि अब अस्ति भर्खर त्यो बाटो बिग्रियो नि होइन, माथि बाटो बिग्रियो, अब अरू भए के गर्नुहुन्थ्यो होइन, बिचरा उहाँ चाहिँ बेल्चा गरेर हानिरहेको हुन्छ होइन।
बेल्चा
एउटा कस्तो हुन्छ नि त्यो कुरालाई देख्दाखेरि चाहिँ एकदम मन क्या खुसी लाग्छ क्या मलाई हर्क सरको नि।
जस एउटा आफैले होइन, आफू जब अगाडि बढिएन भने यो देश बनिँदैन नि।
अँ
अराउने त ठुल्ठुलो मालिकहरूले अराउने अरे क्या, गर्छ गर्दैन, तर आफै गएर गऱ्यो भने त पछाडिको मान्छेले गर्छ भन्ने हो क्या।
होइन, खासै खासै मेयर पद भनेको अराउने नै हो, तर हाम्रो देशमा अराउने समय छैन अहिले। अहिले चाहिँ गर्ने समय हो होइन।
अब छैन।
अराउने चाहिँ सक्यो क्या होइन। अब कतिजनालाई अराउने बानी हुन्छ मान्छेलाई, ल यस्तो गर उस्तो गर भन्ने, त्यो होइन। अब आफैले माटो छुनुपर्छ, आफैले देशको लागि केही श्रम गर्नुपर्छ भन्ने जुन गर्नुभएको छ नि, त्यो एकदम बेटर। मलाई कहिले कहिले उहाँले यसो बिस्कुटहरू नि होइन, बिस्कुटहरू पानीमा चोपेर खाँदै गरेको देख्दा, बाटोमा बसेर भात खाँदै गरेको देख्दा होइन, अनि के अरे अब मेयर जस्तो मान्छे त्यो हिजो अस्ति त्यो डोजरमा चढेर हिँड्दै गरेको देख्दाखेरि चाहिँ घरिघरि चाहिँ रिस पनि उठाउनुहुन्छ सरले होइन, के के भनिदिनुहुन्छ के, अनि यस्तो चाहिँ नभनिदिएको हुन्थ्यो नि जस्तो पनि लाग्छ।
हो हो हो।
एक दुईवटा त्यो कुरा सुध्रियो भने राम्रो कुरा हो। तर बार बार क्या एकजनाले लेख्नुभएको थियो, ए हर्क कतिपल्ट मन जित्छौ हौ भनेर लेखेको थियो क्या, मेरो एउटै मात्र मन छ कतिपल्ट जित्छौ हौ भनेर चाहिँ उहाँले लेख्नु भएको थियो क्या। म हेरिरहेको छु उहाँहरूको कति कमेन्टहरू होइन, अनि त्यो हेर्दाखेरि वास्तवमा हो हर्क सरले बार बार घरिघरि रिस पनि उठाउनुहुन्छ, घरिघरि चाहिँ एकदम उहाँलाई देखेर चाहिँ एउटा देशप्रेम होइन, अब अलरेडी मान्छेलाई नेपालीलाई नेपाल देशको चाहिँ माया लाग्छ नै होइन, तर पनि उहाँलाई देख्दा अझै देशभक्ति चाहिँ जागेर आउने कि, त्यो चाहिँ एकदम खुसी लाग्छ।
हो हो हो। अझै एउटा चेन्जेबल ल्याइदियो नि त उहाँले होइन।
चेन्जेबल ल्याउँछ एकदम आएको छ। र म फेरि पनि भन्छु, उहाँ चाहिँ हाम्रो हर्क सर चाहिँ एकपल्ट चाहिँ होइन प्रधानमन्त्री है, जेसुकैले जेसुकै भनौँ तर धरानबाट लडेर म यो गर्छु त्यो गर्छु भन्ने मान्छे र अहिलेसम्म धरानमा यति धेरै फेमस भएको चाहिँ नि मेयर साहब चाहिँ उहाँ मात्रै हो, हर्क साम्पाङ।
हर्क साम्पाङ मात्रै।
अहिलेसम्म है होइन, सारा नेपालले चिनेको मेयर साहब चाहिँ उहाँ मात्रै हो, सारा विश्वले चिनेको मेयर साहब चाहिँ हो।
वर्ल्ड रेकर्ड उसले मा नाम आइसकेपछि भनिसकेपछि एउटा श्रम गरेर भनेपछि।
एकदम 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 एकदम। मेरो कति मान्छेहरू आउनुभयो, कहाँ कहाँबाट आउनुभयो क्या, तपाईँ मेयर साहबसँग फोटो खिच्नुको लागि मेरो कहाँ कहाँको मान्छेहरू आउनुभयो क्या होइन। मलाई चाहिँ लाज लाग्छ, जानुहोस् त फोटो खिच्नुहोस्, म चाहिँ अलिक उहाँसँग अलिकति मलाई पनि अलिक लाज लाग्छ होइन, जानुहोस् तपाईँहरू अप्ठ्यारो लाग्छ मलाई, जानुहोस् भन्छु। फोटो खिचेर आएको थिएँ होइन त, हाम्रो पत्रकार साथीहरूलाई पनि त बोलाउनु भएको थियो नि त्यति बेला होइन, आउनु भएको थियो।
हो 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 हो।
त्यस्तो हुन्छ। त्यो भएको कारणले कस्तो छ भन्दाखेरि हामीले अब उहाँको त्यस्तै हो, कतिवटा बानीहरू नराम्रो हुनसक्छ, तर सबै मान्छेमा राम्रो हुनु छ भन्ने होइन, तर भित्री देशलाई बनाउँछु भन्ने जुनुन चाहिँ उहाँमा छ भन्ने मलाई लाग्छ। एकदमै उहाँलाई देखेर ढुक्क लाग्छ। फेरि पनि भन्न चाहन्छु अन्त्यमा, हाम्रो हर्क सर चाहिँ एक दिन होइन सानसानो मन्त्री होइन, सानसानो मन्त्री साहब होइन कि, उहाँ चाहिँ प्रधानमन्त्री भएर देश हाँकेको म हेर्न चाहन्छु। त्यो नहेरी चाहिँ नमरौँ, म उहाँलाई यही सन्देश दिन चाहन्छु।
नमरौँ।
त्यो हेर्न मन छ, तपाईँले गरेको विकास चाहिँ हामी यही आँखाले हेरेर मर्न पाऊँ होइन। यो तपाईँलाई मेरो एक प्रकारले एउटा शुभकामना मेरो तर्फबाट भयो होइन, यो आँखाले तपाईँले गरेको विकास हेर्न पाऊँ। र अर्को कुरा, हाम्रो आउने सन्ततिले चाहिँ तपाईँको नाम चाहिँ हिस्ट्रीमा चाहिँ होइन पढ्न पाओस्। एक समयमा एउटा हर्क साम्पाङ भन्ने एउटा चाहिँ भूमिपुत्र जन्मेको थियो देशमा भनेर चाहिँ मान्छेहरूले पढ्दै गरेको यो चाहिँ हामीले हेर्न पाऊँ, यो कुरा गर्दै गरेको हेर्न पाऊँ भनेर भन्न चाहन्छु। तपाईँलाई एकदम मेरो तर्फबाट मेरो शुभकामना छ।
हस्, धेरै धेरै धन्यवाद प्रकाश सरलाई यहाँलाई।
ल धन्यवाद।